बालेनजीलाई प्रश्न गर्छु, तपाईँ सम्माननीय प्रधानमन्त्री, हद भयो। यो बच्चाले के गल्ती गरेको थियो? यो मासुम बच्चाहरूले के गल्ती गरेको थियो? अहिलेसम्म सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरूको विषयमा हामीले हिजो कम्युनिस्टले उठाउने आवाज कम्युनिस्टले बिर्स्यो, काङ्ग्रेसले बिर्स्यो, माओवादीले बिर्स्यो, अहिले हामीले उठाएको छ। तर यो खालको विकराल छ भन्ने कुरो हामीलाई थाहा थिएन। होल्डिङ सेन्टरमा यो विकराल छ भन्ने कुरो त हामीलाई थाहा थिएन नि त। भनेपछि यो मिडिया जो खरिद गरेर, जुन बाहिर एल्गोरिदम प्रयोग गरेर गलत समाचार जुन सस्पेन्सन गरेको छ, यस्तो बच्चाहरूको चाहिँ लगेर यो बच्चा हेर्नुहोस् त, यो बच्चाको के गल्ती थियो? यो काखे दुधे बालकको के गल्ती थियो? त्यो बच्चाको के गल्ती थियो? ल ठुलो मान्छेको त छोडिदिउँ, यो बच्चाको के गल्ती थियो? मासुम बच्चाको, यो जसले कि यो बच्चालाई के थाहा छ? यो बच्चामाथि गरेको जुन बर्बर अन्याय छ नि, मानव अधिकार आयोग कहाँ छ? र बाल उ गर्नेहरू कहाँ छन्? र म इन्दिरा राणा मगरलाई के भन्छु भने, तपाईँ त बच्चा हुर्काउने मान्छे, आज यो बच्चाको हालत हेर्नुहोस्, तपाईँको पार्टीले के गरेको? हिजो सुकुम्बासीको बस्तीमा भोट माग्न जाँदाखेरि म डोजर आयो भने छाती छाप्छु भन्ने खगेन्द्र सुनार कहाँ गए? रवि लामिछाने कहाँ गए? कहाँ गए? अनि आज आएर यो बच्चाहरूको भविष्य, यो मान्छेहरूको भविष्य, जो भूमिविहीन छ, जसको भूमि छैन, त्यो जहाँ पनि बस्न पाउँछ क्या, प्राइभेटदेखि बाहेक सरकारी जग्गामा। नेपालै त्यसको, नेपालै त्यसको। के के कारणले भूमिविहीन भएका छन्? लघुवित्तको कारणले भएका छन्, सहकारीको कारणले भएका छन्, ब्याङ्क करप्ट भएर चाहिँ नि खोलाका बगरमा गएर बसेका छन् मान्छे। रहरले खोलामा गएर बस्छ, खोलाका डिलमा। मान्छे के हुन्छ, गाउँमा केही पनि चल्दैन, त्यही बजारमा आएर भाँडा माझ्ने होला, त्यही बजारमा आएर चाहिँ नि कसैको भात पकाउने होला, कसैको दिशा सोर्ने होला, कसैको पिसाब सोर्ने होला, कसैले बिरामी हेरिदिने होला, कसैको भारी बोक्ने होला। त्यस्तो गरेर दुःख गरेर खोलाका डिलमा बसाएको घर, बनाएको घर, बीसौँ वर्ष लगाएर बनाएको घर भत्काइदियो होइन, भत्काइदियो होइन, माटो मात्रै छ, भत्काइदियो होइन। हामीले आवाज त उठाएको हो नि, आवाजविहीनहरूको आवाज। त्यसमा पनि एउटा कुरो हेर्नु त, त्यो ट्र्याकियोस्टोमी गरेको बच्चा सास फेर्न सक्दो रहेछ। अनि यो आवाज कसले बोलिदिने? यो आवाज कसले बोलिदिने? यो आवाज कसले बोलिदिने? म बालेनजीलाई के भन्छु भने नि, तपाईँले जुन अपराध गर्नु भएको छ नि, यसको हिसाब किताब नेपाली जनताले लिन्छ। हेर्नुहोस्, पढाइ अनि स्कुल पढाउन थाले भनेर अस्ति मिडियामा भने होइन, स्कुल कुन स्कुल पढे त? यो बच्चाको भविष्य हो? के गरेको, के गरेको यो? तपाईँहरू पनि सोसियल मिडिया राम्रो, एकदम बालेन भन्दा राम्रो भन्नुहुन्थ्यो त, अहिले त देखियो, देखियो त जनताले। यो विश्व मानव अधिकारले हेर्नुपर्छ। यो कुरो लिएर बालबालिकाको अदालतमा जानुपर्छ। अब हामी जान्छौँ, हामी जान्छौँ, अन्तर्राष्ट्रिय कोर्टमा जानुपर्छ। यो मानव अधिकारको लिली थापा मेमलाई म भन्छु, तपाईँको बच्चाको हालत यो भएको थियो भने के गर्नुहुन्थ्यो? त्यो मानव अधिकारको आयोगको अध्यक्ष छ नि ती बुढा मान्छे, के अरे पहिलाको न्यायाधीश तपबहादुर मगर, तपाईँको नातिको हालत यो भएको थियो भने के गर्नुहुन्थ्यो तपाईँ? तपाईँको नातिको हालत के गरेको यो हालत?
एउटा होल्डिङमा त 35 जना छ यो बच्चाहरू त्यहाँ।
यो बच्चाको
7-8 जना मात्रै लिएर छ। मेरै छोरी 6 कक्षामा पढ्ने बच्चा छ। अब अहिले भविष्य के हुन्छ?
अनि के त्यो बच्चा, त्यो छोरीले के होला?
बच्चाको हालत के होला? एक वर्ष बिग्रेन त्यत्तिकै। मेरो त एक वर्ष खतम भयो नि।
अब हेर्नुहोस् त। मैले त तपाईँहरूलाई घन्टीमा भोट नहाल्नु न भन्दा जम्मै भन्दा बढी सुकुम्बासी उफ्रे। नहाल न भोट मेरा बाबा, नहाल। यसले फुटपाथमा गरी खान दिएन। तपाईँहरूले सबैले हाल्नु भएन घन्टीमा?